हेलो एभ्रिवान, सेवारो, नमस्ते, welcome back to my YouTube channel. आज पनि फेरि अर्को नयाँ भिडियोको साथमा आइसकेको छु। म हुँ सन्जु। अनि आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु साथीहरू। अनि यतिखेर चाहिँ म चाहिँ किनीमा बनाउनुको लागि रेडी हुँदैछु साथीहरू। मेरो फुल भिडियो हेरेर सपोर्ट गरिदिनु होला। अनि जति पनि नयाँ साथीहरू हुनुहुन्छ मेरो च्यानलमा, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गर्नु होला भन्दै आजको भिडियो स्टार्ट गर्दैछु। यो चाहिँ हो भटमास हैन, यसको बन्दैछ किनीमा। यो चाहिँ विशेष गरी मेरो कोरियामा भएको दिदीको लागि म यो किनामा बनाउँदैछु। अनि यो चाहिँ मेरो बुढो विदेश जाँदाखेरि दिदीलाई पठाइदिने हो साथीहरू। अनि यसको चाहिँ चट्ट लाएर किनीमा बनाएर स्पेसली मेरो दिदीलाई पठाइदिँदैछु। दिदी हेर्दैछस् भने होइन, यो भिडियो हेर्दैछस् भने तेरो लागि किनीमा बन्दैछ। बहिनीले यस्तो मिठो बब्बाल किनीमा बनाएर पठाउँदैछ कि है, त्यसको उपलक्ष्यमा के आउँछ भन्ने फेरि म पर्खी बसेको हुनेछु। यो किनीमा पुग्ने बित्तिकै तैँले के पठाउनु पर्छ भन्ने थाहा छ होला नि है। स्पेसली मेरो दिदीको लागि बनाउँदैछु गाइजहरू। अस्ति एकचोटि बनाएको थिएँ सुरुपल्ट, त्यो चाहिँ एकदम मिठो भएको थियो। अब यो चाहिँ कस्तो हुन्छ थाहा भएन, बनाउँदै गरौँ, हेर्दै जाऊँ। अनि यो भिडियोको कन्टिन्यू चाहिँ कति यो अब आज लाउँछु अनि लाएर 3-4 दिन पछाडि मात्र उठ्छ कि दुई दिनदेखि माथि कति दिन लाग्छ। अनि उठेपछि फेरि म यो भिडियो कन्टिन्यू गर्नेछु साथीहरू। मेरो भिडियोहरू चाहिँ अब आज अलिकति बनाइराख्छु अनि लगाइराखेको, अनि उठेपछि फेरि बनाउनु कन्टिन्यू गर्छु साथीहरू। भिडियो चाहिँ अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनुहोस्। जति पनि साथीहरूले भिडियोहरू हेर्दाखेरि चाहिँ फुल भिडियो हेरिदिनु होला भन्ने गरिदिनु होला भन्ने गर्दछु कि के हो भन्ने आयो। हेर्नु न साथीहरू, कति धेरै छ किनामा, आज यत्रोको बनाउनु पर्ने होइन। अनि यो भटमास पनि कति भाग्यमानी रहेछ हौ दिदी,
कोरिया जानु पायो है।
कोरिया जानु पायो यार, यसले
नेपालमा नजुरेको रहेछ नि,
नजुरेको रहेछ।
कोरिया जानुपर्ने रहेछ, त्यही भएर
अब यसलाई भुटेर चट्टसँगले उसिनेर अनि त्यहाँबाट उयो गर्नुपर्छ।
अहिलेसम्म बस्यो। उता जानु नपरेर अस्ति खाइसक्यो।
अस्ति खाइसकिन्थ्यो। लु साथीहरू, अब चाहिँ म यो भटमासलाई भुट्नु थाल्दैछु। यसरी टक्कसँगले अब यहाँ यसरी लाउने हो।
नपोखिकन गर न है।
ल है ल, आमामा फेरि यहाँ मेरो सबै देखिँदै रहेछ हौ। पटुकी बाँधेको सबै देखिँदो रहेछ। कस्तो विरक्त पो लाग्यो त हौ वाक्कै भटमास भुट्दा भुट्दै दिदी। मेरो जेठानी दिदी चाहिँ यतापट्टि भटमास केलाइदिँदै हुनुहुन्छ, जे होस् होइन, उहाँ हुनुहुन्छ र मलाई धेरै सजिलो भएको छ साथीहरू।
के भएको
यसरी नै सबैजना जेठानी देउरानी मिलेर काम गर्नुहोला भन्न चाहन्छु।
हुन्छ, भन्नुपर्छ,
हजुर हजुर, तर मेरो त आज काटनै पो छैन है दिदी, काटनै छैन।
मिल्नुपर्छ। के छैन काँटा?
काटन हौ, काटन।
ए खोज्नुपर्छ नि, माथि तेलको कार्टनहरू छैन?
बराबर मेरोमा कस्तो भिडियो आज काटिँदै टाउको काटिँदै आएको छ।
अलिक अल्गो बनाऊ न नि।
फुलको जस्तो जोबन किन हो साँच्चैको दुई दिन बाँचिन्जेल। त्यहाँदेखि आएन है गाइजहरू, आएन आएन।
मलाई पनि गीतहरू आउँदैन नि।
यो यतापट्टि बसेर चाहिँ मेरो जेठानीले जे होस् मलाई काम सघाउँदै हुनुहुन्छ होइन। म भुट्ने अनि दिदी केलाउने,
गर्नुपर्छ नि, मिलेर गर्नु पर्यो नि हौ। खाने बेला मात्रै भएन, के अरे काम गर्ने बेला पनि मिलेर गर्नुपर्छ, खाने बेला पनि मिलेर खानुपर्छ।
खाने बेला पनि मिलेर खानुपर्छ। यति धेरै छ हौ साथीहरू, हेर्नु न। अनि यहाँ यस्तो गर्दैछु म चाहिँ।
कहिले हो?
यस्तो छ हाम्रो किचन चाहिँ, माइन्ड नगर्नु होला साथीहरू। लु साथीहरू, अब चाहिँ म यो सबै भटमास भुटिसकेर एकैचोटि भरे कुर्ता मात्रै देखाउँछु ल। भिडियो फेरि एकदम लामो हुने रहेछ, झ्याउ लाग्दो साथीहरू। अनि अब यो चाहिँ अलिअलि ठिक्क ठिक्कको पाकेपछि चाहिँ यसरी यो तातो पानी हुन्छ यहाँनिर छेउमा, अनि यसरी लाउनुपर्छ। अनि यसलाई फेरि छोपिदिने। यसो गऱ्यो भने चाहिँ भरे छिटो पाक्छ क्या। किनीमा लाउने पात पनि आइसकेको छ। आमामामा, ल्याउनु पर्ने ल्याउनु सम्म
गएर पर्मिला दिदी त गएर भन्दैछु खुट्टा डरलाई भनेर ऊ तल यत्रो झारिरहेको छ।
खुट्टा डढिहाल्यो नि रहेछ नि। एक भारी नै ल्याएछन्, ल्याउनुसम्म ल्याएछन् हौ लु।
अनि धेरैले भनेर भनेको होइन, अनि धेरैले
अँ यस्तो पात लाउनु पर्छ है साथीहरू किनेमा बनाउँदाखेरि चाहिँ। अनि यो माथिबाट लाउनु पर्छ। यस्तो पातले चाहिँ मजाले राम्रो उठ्छ क्या।
नयाँहरूलाई पनि पुरा।
अब एनिभर्सरी, अब एनिभर्सरी,
एनिभर्सरी आयो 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 आयो
अब अलिक एनिभर्सरी खाली खाली भयो है।
एनिभर्सरी आयो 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 एनिभर्सरी आयो आयो एनिभर्सरी आयो
आयो आयो।
एनिभर्सरी आयो आयो एनिभर्सरी आयो
ल बोल्दैन त हौ अनि
अब अलिक खरियो क्या, एनिभर्सरी आयो है अब।
यता हेर्नु न है, यता हेर्नु। त्यसलाई चाहिँ हुँदैन है,
छोड न छोरी।
त्यसलाई चाहिँ हुँदैन,
ल है साथीहरू, अब चाहिँ म चाहिँ पात टिप्नु सुरु गरेको छु।
खै खै
यस्तै छ साथीहरू। अब यो पात टिपेर टक्कसँगले यहाँ लाउने हो, यहाँनिर टक्क यहाँ लाएर रेडी गर्नुपर्छ।
रेली हो
अनि यहाँनिर पाक्दैछ, अनि त्यो पाकेपछि चाहिँ कुटेर यहाँ लाउनुपर्छ क्या।
पिर हो, एक पुगा करेन्ट पनि पिर हो, सितन त चाहियो नि। अरे क्या फेरि
ल्याउनु न ल्याउनु। म त के साथीहरू, यो चाहिँ यसरी पात टिप्ने टक्कसँगले अनि लाउने हो क्या। यहाँ मुनिपट्टि लाउनु पर्छ, तातो बनाउने हो यो लाएर। अनि त्यहाँबाट मात्रै मजाले किनीमा बन्छ क्या। पर जाउँ न छोरी पर।
होइन, पाहुना नबोलाउनु, कुखुरा त तिमीको सिँगै छ।
त्यो कुखुरा त नि बहिनीको भागमा पुग्यो।
लु यो त यो कुखुरा राखिन्जेल बहिनीलाई हो भने त यो कुखुरा त नि सिङ पलाउँछ, दारा पलाउँछ यो कुखुराको त।
ठुल।
कुकरमा काला गिलित पारेर दिनुपर्छ नि।
अनि बल आउँछ अरे, तागत आउँछ अरे नि त।
बरु त्यो अर्को चाहिँ हुन्थ्यो।
हजुर
ऊ त नानी पिरा
लु गर।
ओके,
ल्याउ मलाई।
मेरो छोरी काम सिकाउनु आउँछ अरे हौ।
ऊ हेर कुखुरा अगाडि रमेश हेर्दै के गर्छ।
त्यत्रो तताउन लाउ न हौ नानी, त्यो दाउरा पनि यस्तो ठुलो गराउनु
यहीँ गराएँ ल, गर्छ कि गर्दैन।
कति अल्छी लागेको हौ मलाई त्यत्तेरिका।
मुनिको अर्को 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 ठेला ठेला।
ल त्यो ऊ चाहिँ के भन्ने, त्यो साइलाको छोरा होली खेली गरेर ऊ चाहिँ त्यता भेट्छु नि त, भेरो माथि निचोरेर सुकाउँदैछ त। ऊ धोइसक्यो लुगा, ऊ लगेर सुकाउँदैछ।
मम्मी
बिहा कसलाई मान्छ मैले फेरि त्यो भिडियो नभए अहिले म के गर्थेँ भनेर त मलाई मात्र थाहा छ क्या। त्यो भिडियो नभए म के गर्थेँ भनेर त अहिले मलाई मात्र थाहा छ क्या।
आयो आयो, यतिको त आएकै हो।
लु यहाँ फुल चढाइदिउँ, फुल चढाइदिउँ, फुल चढाइदिन्छु नि।
चढाइदिनु हुन्छ त नि। लु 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 लु। आमामा, त्यहाँभित्र चाहिँ के आयो पर्मिला बोसको तर्फबाट?
यो चाहिँ पर्मिलाको तर्फबाट अरे यो चाहिँ लु।
केही छैन त पर्मिला बसको त।
यही मात्रै हो?
खोइ करेन्ट?
भन्नु त भएन।
ल करेन्ट भनेको होइन।
आयो।
ल ठिक छ।
ओहो,
कति अरे यो साइलाले दिन्छ अरे भनेको।
240।
पढ्ने चाउचाउ लिएर गएर एक प्याकेट लिएर पढ्ने चाउचाउ।
कुन दुलामा लाउनु
यो त्यसमा भन्नु हुँदैन, त्यसमा भन्नु हुँदैन, त्यसमा भन्नु।
दाइले त अनि भटमास त के भयो भन्दै हुनुहुन्थ्यो त।
आज सानो हाँसेर हाँस उठेन आमा।
झन्डै पानीले सर्केर मरेर हो गर्दै सबै पानी निकालिदिन्छ।
यो
दाइ त चुपचाप फटाफटी जानुभयो।
जानुभयो, नहेरी पो त फेरि नबोली भाग्नुभयो।
भाग्नुभयो।
अँ भन्दै जानुभयो।
लु गिलास लिएर सार्नु न।
लिएर गएर
उहाँ भिडियो बनाइरहेको छु।
ए
जय नेपाल हजुर, जय माटो,
च्याउ यति साह्रो रमाइलो कसले गर्छ हौ?
जय माटो। लु यता जय माटो भन सानो, यता हेर।
जै माटोले गर्छु नि। आया मैले भनेको
कति सालमा तिम्माको भिडियो बनाएको यत्रो थिएछु म भन्छ पछि।
उडेन भने उड्नु पनि सक्छ,
उठ्दैन हजुर, बसिरहेको छ।
नउडे
पखेटाहरू पनि छ र?
पखेर जति काटिदिनुपर्छ।
के मिस्टेक भएपछि उडिजाँदो रहेछ हौ। युट्युब पनि कति रिस उठ्दो, आफ्नो मेमोरी हुन्छ भनेर राख्यो, लास्टमा के हुन्छ उसलाई चित्त बुझेन भने फालिदिने रहेछ।
र
गाह्रो पो रहेछ त नि।
चित्त चाहिँ बुझाउनु पर्यो नि।
गिलास लिएर सार्नु न, यो चिसो भइसक्यो, चिसो भइसक्यो।
ल
ए साह्रै रमाइलो छ है हाम्रो जिन्दगानी त, यस्तो रमाइलो छ कि साथीभाइहरूसँग गफ गफ गर्दै
बोल्दै
यो अर्जिनलै हो,
काम गर्दै।
हजुर
अर्जिनल हो
होइन नि, डुप्लिकेट मात्रै।
यो हो।
एकचोटि जाओस् त, आमा जस्तै पो बोल्यौ त हौ अहिले त, ट्याक्कै लाएर नि आफ्नो माइती घरको आमा जस्तै बोल्यौ क्या।
बहिनी आउनु।
कसरी?
घामै छायाले, घामै घमैलो, दुई दिनको जिन्दगीलाई लै साह्रै रमाइलो भन्नु छैन।
ल्यायो ल्यायो पारा ल्यायो है ल्यायो।
यतिको त
यता हेर्नु।
सेवारो भन्ने माइली सेवारो
लु है म त हजुर दिनभरि काम गर्ने गोमारै चाहिँ दिनभरि गर्ने।
काम गर्ने भरि चिसो खाने पारा मिलेन ए गाँठे पारा मिलेन। बहिनी आउनु न। मिलेन ए दाजु पारा मिलेन।
बिउले मातेर हौ।
लागेको बिहानदेखिको
आउनु न अलिकति चाख्नु मात्र, यो त अमृत पो हुन्छ त।
अमृत भन्दा
खोलावारी खोला पारी
पिपलु र डाँडा,
खोलावारी खोला पारी
पिपलु र डाँडा, हावा चल्यो पात हल्ल्यो माया ओर ओर,
हावा चल्यो पात हल्ल्यो माया ओर ओर।
ल ल
अनि अब के ससलाएर
अघि एकचोटि खाएर अघि खाएर पनि चेस हुँदो रहेछ।
खाएकै छैन।
अघि खाएर रहेछ।
अस्तिको एनिभर्सरी चाहिँ मिलाएको यसलाई शीतल
ए नभनिकन खाइन्थ्यो पनि।
गोमा राई र टिपेश कुमार राईको
ह्याप्पी
एनिभर्सरी।
हिजो एनिभर्सरी, आज चिसो खाँदै।
आज बासीको साइला र
होस्।
बासी एनिभर्सरी आज पो भयो होइन?
साइलीको चाहिँ खाएकै हो क्या। अन्त बासी भइहाल्यो नि हौ।
बासी भइहाल्यो नि, साँझी खानु पर्थ्यो, भएन अब यस्तै हो।
के भन्छ नि
अब भेट भएपछि खानुपर्छ साँची।
भोलिपल्टको लागि के भन्छ?
भोलिपल्टलाई यो बाउ भतेर।
भोलिपल्टको बाउ भतेर क्या, यो चाहिँ बाउ भतेर।
यत्रो छ यो कार्टन, यसमा यसरी टक्क लाउने, टक्क।
आउनु न बहिनी, आउनु न हौ।
टक्क।
मर्नु न बाँच्नु
हातै त्यसो नगर्नु न, वहाँनिर भिडियो आउँछ क्या।
देखेको भए पो।
घामै छा
घामै छायाले मर्नु न बाँच्नु पार्यो मायाले। उयो त झर्को लागेर मर्ला।
ओइ पाक्यो दिदी? खै एउटा ल्याउनु त चाख्छु।
काँचै छ।
अँ पाकेको छैन यो त झन्।
कराक कराक गर्दैछ।
गाइहाल्छु।
लै लै हो घामै घमाइलो होलीको दिन साह्रै रमाइलो।
गाइदिइहाल्छु।
अब फेरि
झिक्दै भनेर होला।
दिदीले झिकिदिन्छ। त्यो थापा दाजुले यता।
लु ल है साथीहरू, हाम्रो चाहिँ अब सुरु भयो किनामा लाउनुको लागि। यसरी किनामा चाहिँ तातो तातो बनायो भने मात्रै राम्रो उठ्छ भनेर हामी चाहिँ त्यसो गरिरहेको छौँ। अब अस्तिको चोटि चाहिँ एकदम मिठो राम्रो भएको थियो, योचोटि चाहिँ के हुन्छ होइन।
यहाँ म पनि तातो तातो किनीमा बनाउँदैछु।
Let's see guys.
थोरै भयो, थोरै अझ लाउनु, थोरै भयो।
यो त अलिक पाकेको छैन।
यो मजाले भुटेन क्या उसले।
होइन होइन, पाकेकै छैन नि यो कुकरमा जस्तो कहाँ छिटो पाक्छ त। त्यही त नि। झोलतिर खाऊ हात खाऊ हात अम्ला पर्छ। पारा ल्याउँदैछ हौ।
दिदी, दुध भिजाइदिनु।
दुध धुन्छ भोलि पो त।
अझ भेटौँ त।
भिजौँ भिजौँ।
ल ल, अझ भेट्छु।
खै पहिलाको त यति कुदाउली कुटिसकेको थियो, यो आगै भएन क्या, अलिक मुढा मुढा ठुलो ठुलो लाएर गर्नु पऱ्यो नि।
अलिक यो पाकेको पनि थिएन नि।
यत्रो आगो थियो।
त्यो भन्दा चाहिँ कति पाक्नु होला नि।
भोलि पर्सि मिठो भयो भने त ठिकै छ। अलिक धेरै मजाले पाकेर अलिक अघि तपाईँको जस्तो गिलो भयो भने माड मजाले आउँछ क्या पछि। यो त्यो अलिक कस्तो भयो खै होला, राम्रो नहुने। राम्रो हुन्छ।
माइलाटको त साह्रो रहेछ।
साह्रो रहेछ।
उठ्नु त उठि नै हाल्छ, राम्रै हुन्छ।
उठ्छ। त्यही त।
यसो हुन्छ त उठ्न मन लाग्छ।
थाहा छ क्या सबै। बिर्सेको छैन, भर्खर छ नि त, एक वर्ष मात्रै हुँदैछ।
कहाँ बिर्सेर।
एक वर्ष पनि भएको छैन। होइन, एक वर्ष त भयो होला।
भयो।
दबाई मात्रै पो त यो त, धेर लाउनु हुँदैन नि।
रोटी पनि खरी होला है।
नकुट्टाइकन नकुट्टाइकन।
ए जेठी, खरिएन।
हेलो हेलो, अब के गर्नु? ल्याउनु नि।
अब त नखाने, स्टिम मात्र खाने।
के ल्याउनु पर्ने हौ?
अब त स्टिम मात्र खाने।
एसटीमा पुग्यो।
दिवा ए दिउले त अगायो
अगाइ अगाइ
नभन्नु न उहाँले के भयो फेरि भोलि पर्सि।
अगाइ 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 अब त दिउले त।
अगायो अगायो हजुर अगायो। नचल्नु है पर्मिला दिदी, अहिले फेरि यता किनीमा पोखिजान्छ। गलेको छुइनँ, एकछिन बस्नु न, त्यत्रो एक डेक्ची पो छ त, अहिले पालो आइहाल्छ नि, किन डराएको, किन भाग्न आँटेको?
ए हो, ए ल ल ल ल ल ल ल ल ल।
एक डेक्ची पो छ त। मिठो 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 होस् है यो किनीमा चाहिँ, नत्र यत्रो छोरा लान्छ राम्रो।
जाली नै जाली परेको होइन,
र्यालै र्याल भएको चिप्लो, मिठो चिप्लो।
चिप्लो होस् है।
खाँदाखेरि
लु माइलीको नामबाट दुईटा करेन्ट ल्याउनु न त, खाउँ अलिकति।
अघि ल्याउनु भएन, चिसो सकियो,
चिसो त अब भुँडी नै
चिसो सकियो।
त शीतल बेगर के खानु हौ बेकार?
मार्नु। लु तपाईँ त्यहाँ शीतल थपेर
सबैको पुग्छ ल। तपाईँ चिसो ल्याउनु, उस दिदीको नाममा दुईवटा करेन्ट ल्याउनु, अढाईको जम्बू दिउ मेरो नामको जिन्दाबाद।
करेन्ट ल्याउँछु। सक्यो होइन?
सकियो इन्द्रलासँग आजलाई।
म त सुन्दिनँ कान त है, मेरो त कानै
ल कस्तो कान
के भन्नुभएको? मलाई कानै पो सुनिनँ,
लु जानु त
मलाई कानै पो सुनिनँ हौ।
मेसिन कराएर
को भाग तानेको अरे क्या, तपाईँको भाग अरे क्या लिनु जाने, के के अर्डर आएको छ लिएर आउनु।
हँ? मलाई कानै पो सुनिनँ हौ। हँ? के भन्नुभएको?
ऊ के पो
यताबाट उसले गर्दा सुन्नु भएन अरे हौ।
हजुर
यताबाट डिउ अरे,
हजुर
यताबाट करेन्ट
शीतल अरे।
हजुर,
हेर न कान नसुनेको कस्तो।
म त सुन्न पो सुन्दिनँ है।
जेठी दिदीको नाममा तिनवटा एक्सट्रिम अरे, तपाईँ करेन्ट अरे।
हजुर हजुर,
के के भनेको दिदी?
म त कानै पो सुनिनँ,
म पनि मजाले मेसिन कराएर सुनिनँ हौ, सुन्दिनँ हौ म पनि।
मलाई कान सुन्दिनँ हौ।
अँ त्यही हो क्या।
त्यही हो क्या, हो त्यही
अँ
हँ?
अलिअलि।
अँ
हजुर, मैले कानै सुनिनँ हौ।
ए बस न, के छ यस्तो भइरहेको
अनि बस्दैन
खरियो फेरि उहाँ खर्राले त्यसकारण नि
लडेको त लाग्दैन त उतादेखि।
टोक्नु सकिँदैन लाग्छ नि।
भात पकाउने बेला भइसक्यो होला।
सेलिसक्नु अलि फास्ट, अलि ट्याङ्की
म्याडमको आज
यो चाहिँ कोरियामा हुने दिदीले पठाइदिनु पर्ने यो किनेमा।
त्यही त, किनेमा कुट्नेहरूलाई के के पठाइदिने हो थाहा छैन,
बुइनी हौ तपाईँको त, तपाईँको त बुइनी क्या।
हामी किनेमा कुट्नेहरूलाई के के पठाइदिनु हुने हो थाहा छैन।
के हो कसो हो आफै बुझ्ने गर्नु।
बिचा चोके ठुली
आफै बुझ्नु, घरतिर कुद्नु।
टाइम पुगेपछि।
विचार चोके है, विचार चोके।
पर्मिला दिदीले नसुने जस्तो गरेको होइन,
मेसिन बजेर हौ,
छिटो छिटो परेन भने सेलाइ जान्छ, धेरै छ अझ सेलाइ जान्छ।
अनि हो।
भन्न नि यो चाहिँ दामी ल्याउनु भएको रहेछ कहाँबाट।
त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
मुरी मुरी
मुरी मुरी ओहो त्यसै गर्दा उसलाई त राम्रो भन्नै नि। के गरेको थियो हात
यता हेर त।
भयो होला है उयो सेलाउँछ।
धन्यवाद हजुरलाई भनिदिएकोमा।
अँ
त्यतिकै हुन्छ।
हुन्छ भरे त्यो उयो गर्नुपर्छ त्यसलाई, पर्मिला दिदी व्यस्त नअघि गर्नुपर्छ भरे, जोडी भाले खोजेर।
व्यस्त।
यहाँ यता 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 हाल न,
आइसेलुको फेदैमा जोडी पन्छी,
साइड साइडमा हाल्नु।
हाँसिदेऊ न जेठी माइली म त कान्छी।
यो कुहिने हो, कुही सकिने हो।
ओइ अलिक मजाले चाहिँ पाकेन, सब्जी रसै राम्रै हो।
होइन, पाकेको छ हौ, पाकेको छ।
भगवान् यत्रो भटमास खेर जान्छ
म त यत्तिकै लाउँछु जहिले।
भगवान् भरोसामा छ।
के हुन्छ हजुर, तपाईँकै विचार छ। ल्याउ जेठी।
दिदीको ओख्ली चाहिँ दामी रहेछ क्या।
दामी छ।
मेरो ओख्ले दामी छ नि, झ्याम्म झ्याम्म।
एक पाती त झ्याम्मै जाने रहेछ।
यहाँ राधा, मेरो ओख्ले दामी छ नि, झ्याम्म झ्याम्म दिन्छ।
हजुर, पानी आउँदैछ अलिअलि।
हराएर माया मारेकै सेउती खोला छेउमा झरेको रहेछ ऊ त्यो।
के
भोलिपल्ट फेरि भेटाएर हो राति नै दाइ खोज्नु गएको त।
क्या हौ, हो र?
हौ त, झुन्डाइराखेको।
ला हो र। अनि यो बिना त के काम त त्यो त अनि?
होइन, अब हरायो भने होस् होस् भन्नेमा धरानबाट त ल रातिसम्म ओसारेको, खोइ भोलिपल्ट बिहान हो कि कहिले भेटाएर ल्याउनु भएछ।
अनि त्यति बेला खोज्नु जानुभयो? ए धन्न, यो त कबाडीले भेटेको भए पनि रमाइ रमाइ लाग्थ्यो भेट्नु कलाम होइन।
सत्यकै धन्दा छ भोलिपल्टसम्म।
कति बजेको हो आज?
ल अब चाहिँ यो रेडी भएको छ किनेमा। अब चाहिँ म यो उठेपछि मात्रै तपाईँहरूलाई देखाउने छु साथीहरू, कति दिन पछाडि उठ्छ म हेर्दै गर्नेछु है त।
त्यस्तै नै हुन्छ जहिले पनि,
रहेछ साथीहरू, अब यो चाहिँ यस्तरी राखेको छौँ।
ठुलो घाम यस्तै हुन्छ।
गन्ध चाहिँ बब्बाल मिठो आउँदैछ, हुँदैछ होला। म बिहान पनि चेक गरेँ, बेलुका पनि चेक गर्दैछु। पर्सि चाहिँ हुन्छ होला मेरो चाहिँ। तपाईँको त सानो खान ठिक्कको भए पनि मैले अति ठुलो लाएँ।